नमस्कार। आज हामीहरू सबैले हुन त यो कुराहरू व्यक्त गर्दाखेरि साह्रै पीडाबोध हुन्छ। संसारमा हामीहरू यति स्वार्थी भयौँ कि त्यो स्वार्थपनले गर्दाखेरि आज हामीहरूको मूल्य कतै पनि छैन। त्यो मूल्य जुन हामीहरूको स्वाभिमान थियो, जुन आत्मसम्मान थियो, त्यो मूल्य भन्ने कुराहरू हामीले फरक दृष्टिकोणबाट हेर्न नसक्दाखेरि आज निर्दोष व्यक्तिहरूले पीडा पाइरहेका छन्। हामीहरू जबसम्म आफ्नो मनलाई खुसी राख्ने सोचमा जान सक्दैनौँ, हामीले निर्माण गरेका भौतिक संरचनाहरू कहिल्यै पनि काम गर्दैनन्। यो बारेमा हामीहरू विगतदेखि धेरै अगाडिदेखि एकले अर्कोलाई आरोप लगाउने भन्दा अरू केही गर्न जानेनौँ। त्यसैको परिणामस्वरूप आज हामीले यो हुन त एकाएक आएको सुनामी हो। आज यो अवस्थामा हामीहरू एउटा व्यक्तिलाई परेको बेला जुट्नु पर्दछ नै, यो मानवीय कर्तव्य हो। तर केही समयपछि फेरि यी कुराहरू हामी बिर्सिन्छौँ। खोलो आफ्नो ठाउँमा जान्छ अनि त्यसपछि ती खोलाहरू फेरि बिस्तारै सुक्दै जान्छन् अनि दुई चार दिन हामीहरू उफ्रन्छौँ। विपदको बेलामा सहयोग गर्नुपर्छ भनेर उफ्रन्छौँ र विपदको बेलामा पनि जुट्छौँ पनि। तर हामीहरू कहिल्यै पनि दीर्घकालीन लक्ष्यतिर कहिल्यै कुरा गर्न सकेनौँ। दीर्घकालीन सोच हामीहरूले कहिल्यै पनि देख्न सकेनौँ। हामीहरूले कहिलेकाहीँ हाम्रो समाज बनेपछि हाम्रा घरहरू निर्माण हुन्छन्, हाम्रो देश बनेपछि हाम्रो घरहरू निर्माण हुन्छन्, त्यतापट्टि हामी कहिल्यै गएनौँ। हामीहरू एउटा एकले अर्कोलाई कुर्सी र उसको लागि मात्र गयौँ। आज फेरि अर्को सुनामी हामीहरूका आइपर्यो। एक त देश त्यसै पनि पीडित थियो, कहिले उसको आफ्नो स्वाभिमान र आत्मसम्मान गिरिरहेको थियो, विश्वभरबाट गिरेकै हो। यसरी गिराएका थियौँ कि धन सम्पत्तिको नाममा कोहीले केही आफ्नो स्वाभिमान गिराएका थियौँ। आज जङ्गल, नदी, हाम्रा एउटा वन पाखाहरूमा पनि त्यही सुनामी जस्तो परेको छ। एकाएक सुनामीले निर्दोष व्यक्तिहरूको घर बगाएको छ। म आफूले पनि अलि अगाडि मैले बोलेको थिएँ, मेरो देशमा हजारौँ गाडीहरू निलिएको छ, पानीले बाढीले बगाएको छ। सर्वप्रथम कुनै बेला परिकल्पना पनि गरिएको थियो त्रिशुली सुरक्षा पर्खाल अभियान। तर त्यो एउटा नदीको स्वाभिमानको लागि बोलिएको थियो, नदीको आत्मसम्मानको लागि बोलिएको थियो। त्यसलाई हाँसोमा उडाइदिनु भयो, एउटा सामान्य बस यात्रालाई मात्र मानिदिनु भयो। वास्तवमा भन्ने हो भने नेपालीहरू हामीहरू कोही पनि गरिब थिएनौँ। हामीहरूको सोचमा गरिबी थियो, हामीहरूको सोचाइमा गरिबी थियो, हामीहरूको चिन्तनमा गरिबी थियो। मात्र एउटाले पार्टी हेर्ने, अर्कोले पार्टी हेर्ने, मेरो पार्टीले जित्यो भने मैले मात्र गरेको भन्ने हुने, अर्कोले गर्यो भने गरेन अथवा गाली गर्ने, एकले अर्कोलाई गाली गर्ने र कसको आइडेन्टिटी निर्माण गर्ने, त्यही त थियो हामीहरूको। कसैले भनौँ आफू को भन्दा को माथि जाने भनेर एउटा निर्दोष एउटा सोच, कसैको राम्रो सोचलाई पनि अगाडि बढाउन नखोज्ने एउटा सोच, ती सोचहरूले गर्दाखेरि वास्तवमा हाम्रो देशमा नदीहरूले दुःख पाएका छन्, जङ्गलहरूले दुःख पाएका छन् अनि हामीहरू विदेशमा रगडिएर जीवनभर बनाएका घरहरू पनि एकै सेकेन्डमा नदीले बगाएका छन्। एकपटक हामीले हाम्रो देशको खोला नालाको लागि आत्मसम्मान र स्वाभिमानको लागि आवाज उठाउने कि नै, घरहरू त निर्माण बन्छन् होला, तर ती घरहरू एक सेकेन्डमै बन्द हुन्छ अथवा तिनीहरू डुब्छन्। कसैलाई सहयोग गर्दा एकछिन केही समय त हामी सहयोग पनि गर्न सक्छौँ, तर फेरि हाम्रा प्राकृतिक विपत्तिबाट बच्नको लागि पूर्वाधारहरू तयार गर्नको लागि अगाडि बढ्ने कि नै।
त्रिशुली सुरक्षा पर्खाल अभियान भनेर एउटा त्यो भनेको एउटा मात्र सिम्बलिक लडाइँ थियो। कुनै बेलामा त्यो विभिन्न मिडियाहरूमा पनि आएको थियो। मेरो देशमा बसहरू त गुडे, सारा बाटाहरू त निर्माण हुँदैछन्, त्योभन्दा अगाडि खोलाबाट पनि बचाउनुपर्छ सहरहरूलाई। यसको लागि देश विदेशबाट हामीहरू खालि पैसा मात्र नभएर एउटा पहिला चेतनाको विकास गरौँ, सचेतनाको विकास गरौँ भन्ने आवाज उठाइरहिएको थियो र उठ्नेछ। स्वाभिमान र आत्मसम्मान भनेको यो कुनै एउटा वस्तुसँग र कुनै पैसासँग पनि होइन। यो स्वाभिमान आत्मसम्मान भनेको एउटा व्यक्ति मात्र होइन, हाम्रा देशका नदी नालाहरूको पनि हो, देशको वन जङ्गलहरूको पनि हो, आज हाम्रा सामाजिक सञ्जालहरूको पनि हो। सम्पूर्ण सञ्जालहरू उनीहरूले पनि विपदको अवस्थामा एउटा गलत सूचनाहरू प्रवाह गरेर जनताको एउटा स्वाभिमानलाई मार्ने काम नगरिदिनु होला। जे छ त्यो कुराहरू बताएर अर्को एउटा मान्छेलाई यो परेको अप्ठ्यारो अवस्थामा उनीहरूलाई एउटा चेतना दिने काम गर्नुहोला। आज तपाईहरूलाई कुनै अप्ठ्यारो परेको बेलामा अथवा कुनै मनोरञ्जनको नाममा आफूले पैसा कमाउने भनेर सामाजिक सञ्जालहरूलाई पनि दुरुपयोग नगर्नुहोला। फेरि भोलि त्यो फेरि आफूमाथि आयो भने के गर्ने भन्ने हुन्छ। र सर्वप्रथम त मेरो एउटा अनुरोध छ, अब त्रिशुली सुरक्षा पर्खाल अभियान भन्नुको अर्थ एउटा वातावरण र प्रकृतिको स्वाभिमान आत्मसम्मान बचाउनको लागि कुनै एउटा खालि एकहोरो आफ्नो आफ्नो स्वार्थ नहेरेर भोलि त्यो उयसमा भनौँ नदीहरू, नदी विकास गर्नको लागि अथवा नदीहरूलाई एउटा जुन भोलिको दिनमा ठुला यो सुनामीहरू त पछि फेरि यस्ता सुनामीहरूले बाहिरबाट आउने सुनामीहरू एकाएक आउँछन्। प्रकृतिले दिएको विपदलाई च्वाट्टै टार्न त सकिँदैन, तर केही कम गर्न सकिन्छ। यतापट्टि मेरो देशको सरकारले सोचोस् र मेरो देशका जनताहरूले सोचुन्, सबैको जय होस्। अहिलेको लागि यो विपद अवस्थामा हामीहरू एक यो अवस्थामा हामीहरू अरू केही भनौँ अनावश्यक अनर्गल प्रचार नगरौँ, जे छ त्यो कुराहरू भनौँ र एउटा देशको लागि देश दुखेको बेलामा, जनताको निर्दोष जनताहरू बगिरहेको बेलामा हामीले गर्न सक्ने एउटा सकारात्मक सोच, सकारात्मक चिन्तन लिएर अगाडि बढौँ। पहिले समाज बन्नुपर्दछ, पहिले देश बन्नुपर्दछ। देश र समाज र देश अनि समाज खुसी भयो भने हामी विदेशमा त्यत्तिकै सबै नेपालीहरू खुसी हुन्छौँ। विदेशमा हामी नेपालीहरूले केही खोजेका छैनौँ। हाम्रो देशमा जाने बेलामा हाम्रो देशमा कमसेकम बाढी पहिरो लगायत हरेक कुराहरूबाट सुरक्षित होस्। हाम्रा सन्ततिहरूले भोलिका दिनमा गएर जाँदाखेरि मेरो देश भन्न पाउन्, उनीहरूले खोजेको यति मात्र हो। अरू एउटा खुसी देश खोजेको हो, खुसी समाज खोजेको हो। भोलि कुनै अवस्थामा हाम्रा सन्ततिहरू अथवा भोलि हामीहरूको देशमा गएर एउटा सुन्दर तरिकाले बस्न पाउने अवस्था होस्। आज आप्रवासीहरू विदेशमा पनि उनीहरू पीडित भएर भोलि देशमा जाँदाखेरि पनि यस्तै पीडित नहोस्। उनीहरूले खोजेको कुर्सी थिएन, उनीहरूले खोजेको त एउटा स्वाभिमान थियो, उनीहरूले खोजेको आत्मसम्मान थियो। त्यो कुराहरूलाई पनि नेपालका आदरणीय व्यक्तित्वहरूले मनन गरिदिनु होला। विचार आफ्नो ठाउँमा होला, तर स्वाभिमान सबैको एउटै हो, आत्मसम्मान एउटै हो। ती स्वाभिमान र आत्मसम्मान भनेको एउटा मान्छेको मात्र होइन, सारा संसार जीव जगत प्राणी सबैको पनि हो। त्यो सबैको आत्मसम्मान र स्वाभिमानलाई जोगाएर काम कर्म गरिदिनु होला। यही नै मेरो एउटा अनुरोध छ एउटा आप्रवासी नेपालीको तर्फबाट। र यो अवस्थामा सबैले एक अप्ठ्यारो परेको बेला सहयोग गरौँ। जय होस्।